Hello everyone, welcome back to Nepal Online School. स्वागत छ हजुरहरूलाई क्लास 9 को म्याथमेटिक्सको क्लासमा। हामी चाहिँ अहिले टेलिफोनको बिलिङ सिस्टमको बारेमा चाहिँ पढिरहेको छौँ। हामीले योभन्दा अगाडिको सेसनमा चाहिँ एउटा ल्यान्डलाइन टेलिफोनको चाहिँ बिलहरू कसरी कसरी चाहिँ आउँछ, पेमेन्टहरू कसरी कसरी गरिन्छ भन्ने कुराहरू चाहिँ हेरेको थियौँ र हामीले यसको एक्सर्साइज सल्भ गरिरहेको थियौँ है। योभन्दा अगाडिको सेसनमा चाहिँ हामीले के गरेको थियौँ त भन्दाखेरि क्वेसन नम्बर 9 को ए सल्भ हुँदो रहेछ। यहाँनिर चाहिँ हामीले के भनेको थियो, मिनिमम कल्सहरू दिएको थियो, मिनिमम चार्ज दिएको थियो 175 कलको लागि, अनि प्रति कल कति रुपियाँ भनेर यहाँनिर दिएको छ मिनिमम एक्स्ट्रा कलको लागि। त्यस पछाडि 13% भ्याटसहित कोही मान्छेले 1130 तिर्यो भने उसले एक्स्ट्रा कल कति बनाए, कति गरेको थियो होला भनेर चाहिँ सोधेको छ। अब यसको लागि हामीले के गर्ने भयौँ त, हामीले के गरेको थियौँ त, पहिला सुरुमा चाहिँ यहाँनिर एउटा इक्वेसन बनाएको थियौँ, इक्वेसनबाट एक्सको भ्यालु निकालेको थियौँ है, जसमा चाहिँ हामीले सब टोटल निकाल्यौँ। सब टोटलबाट चाहिँ जुन हामीलाई भनेको छ यो 13% जोड्ने, यो 13% भ्याट सहितको एउटा टोटलबाट हामीले भ्यालु निकालेको थियौँ। यही क्वेसन हाम्रो क्वेसन नम्बर बीमा पनि छ, यसरी नै गर्ने हो। ल हेरौँ है त क्वेसन नम्बर बी। क्वेसन नम्बर बीमा चाहिँ हामीलाई के भनेको छ भन्दाखेरि the minimum charge of telephone calls up to, त्यस्तै त्यही क्वेसन छ है, 1104 विथ यही क्वेसन छ, यही क्वेसनलाई मिलाएँ मैले। ल यहाँनिर छ है क्वेसन, यो हटाउँ, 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 अनि त्यस पछाडि यहाँनिर चाहिँ 2 छ, rupees 2। The minimum charge of telephone calls up to 175 calls is rupees 80 and the charge of each additional call is rupees 2। ठिक छ, ठिक छ। If a man paid rupees 1104 with 13% VAT of his 1 month telephone bill, find how many extra calls of that month was made. ल यसको लागि हामीले के गर्छौँ त, सुरुमा x suppose गर्छौँ एडिसनल कललाई। Let x be the number of additional calls भनेको एक्स्ट्रा कल्स भनेको त्यही नै हो है। अब यस पछाडि हामीले के गर्छौँ त, यहाँबाट हामीले सब टोटलको एउटा इक्वेसन निकाल्छौँ। Then योभन्दा नि पहिला चाहिँ एडिसनल चार्जको बारेमा कुरा गरिदिउँ। एडिसनल चार्ज भनेको के हुने भयो त, एडिसनल चार्ज भनेको चाहिँ हाम्रो यहाँ एडिसनल कल भनेको एक्स छ र हामीलाई प्रति कल कति रुपियाँ तिर्नुपर्ने हो, एडिसनलको लागि 2 रुपियाँ तिर्नुपर्ने हो भनेदेखि एडिसनल चार्ज भनेको रुपिज 2x रहेछ र हाम्रो मिनिमम चार्ज भनेको 200 छ, यो 175 कलको लागि हो। त्यस पछाडि अब हाम्रो सब टोटल भनेको के हुने भयो त, सब टोटल भनेको चाहिँ मिनिमम चार्ज र minimum charge plus additional charge हो, जहाँनिर हाम्रो मिनिमम चार्ज भनेको कति छ, 200 छ। त्यस पछाडि हाम्रो एडिसनल भनेको कति छ, 2x छ र सब टोटल चाहिँ हाम्रो के हुन्छ त, सब टोटललाई मैले एकछिनको लागि एसयुबी भनेर डिनोट गरेँ है, सब टोटल भनेको एसयुबी भनेर डिनोट गरेँ। Then क्वेसनले भनेअनुसार के छ त, चार्ज विथ के छ, चार्ज विथ 13% भ्याट, पर्सेन्ट भ्याट भनेको के हुन्छ अरे, 1104 हुन्छ अरे। अब चार्ज विथ 13% भ्याट भनेको के हो त, फेरि सब टोटलमा हामीले 13% अफ सब टोटल जोड्ने हो, यो भनेको चाहिँ 1104 हुन्छ अरे। अब मैले यहाँनिरबाट यसलाई सब भने यो भनेको 0.13 अफ भनेको मल्टिप्लिकेसन, सब भनेको सब नै भइहाल्यो, इक्वल्स टु 1104। ल सबलाई र सबलाई हामीले यहाँनिरबाट कमन लियौँ भने के आउँछ त? 1 plus 0.13 equals to 1104 आउँछ। अब 1 प्लस 0.13लाई हामीले तलपट्टि लगेर डिभाइड गर्न छोडिदियौँ भने सबको भ्याल्यु कति आयो त? 1104 divide by 1.13 equals to कति आयो? 976.99 भनेको 977 नै भन्दा पनि हुन्छ। अर सबको भ्याल्यु फेरि के हो त? 200 plus 2x equals to 976.99। यहाँबाट हामीले के भन्न सकियो त? यसबाट चाहिँ हामीले के भन्न सकिन्छ भन्दा यो 200लाई यता लगाउँ है। 2x equals to के भयो? 976.99 minus 200 equals to कति आयो भनेको आयो 776.99 भनेको 777 भनेर बुझ्दा पनि हुन्छ। अर एक्सको भ्यालु कति आयो? 776 by 99 by 2 भनेको के हुन्छ? 388.49 चाहिँ हाम्रो एन्सर आयो है। 388.49 कल्स। ल, यो हाम्रो एन्सर भयो। यसरी चाहिँ हामीले क्यालकुलेट गर्छौँ है। ल, अनि त्यस पछाडि यो भइसके पछाडि अर्को क्वेसन हेरौँ। अर्को क्वेसन छ क्वेसन नम्बर 10 है। ल, 10 नम्बरमा हेरौँ। 10 नम्बरमा के भनेको छ भन्दा in a communication center Pokhara, communication center Pokhara, the charge of ISD call for Canada from Pokhara is rupees 200, 200 रुपियाँ लाग्छ अरे for the first minute, पहिलो मिनेटको लागि, पहिलो एक मिनेटको लागि, and rupees 20 for every additional 15 seconds. If a man made the telephone call and paid rupees 600 for the bill, how long did he talk भनेर सोधेको छ। ल हेर्नुहोस् है, यहाँनिर in a communication center Pokhara, the charge of ISD call for Canada from Pokhara is rupees 200। 200 के को लागि? पहिलो एक मिनटको लागि चाहिँ 200 भनेको मिनिमम टाइम भनेको एक मिनट भयो र मिनिमम चार्ज भनेको 200 भयो। यहाँनिर हामीलाई फर्स्ट मिनट भनेको छ, फर्स्ट कलमा होइन, अहिले मिनटमा कुरा छ र मिनटमा कुरा हुँदा मिनिमम मिनट भनेको एक मिनट भयो। त्यस पछाडि हामीले अथवा सेकेन्ड्समा हेर्दाखेरि मिनिमम सेकेन्ड भनेको 60 सेकेन्ड भयो। त्यस पछाडिको चाहिँ के छ त? प्रति 15 सेकेन्ड उसले 20 रुपियाँ थपिँदै जाने भयो। If a man made the telephone call and paid rupees 600 for the bill, how long did he talk भनेको छ। यसको लागि हामीले के गरौँ, पहिला सुरुमा त सेकेन्ड्समा चाहिँ हामीले यसको भ्याल्यु निकालौँ। अब हेर्नुहोस् है, फर्स्ट यो भनेको मिनिमम भयो, हामीलाई यहाँनिर सब टोटल मात्रै चाहिने हो, यहाँनिर ट्याक्सको कुराहरू चाहिएको छैन, ट्याक्स पनि चाहिएको छैन, भ्याट पनि चाहिएको छैन। डाइरेक्ट हामीले मिनिमम र एडिसनल चार्जको मात्र कुरा गर्छौँ, जुन भनेको सब टोटल हुन्छ हो, त्यसको मात्र कुरा गर्नु पर्दाखेरि मिनिमम टाइम भनेको के छ? 60 सेकेन्ड। किन 60 सेकेन्ड? किनकि एक मिनट हो। त्यस पछाडि एडिसनल 15 सेकेन्डको लागि हामीले 20 रुपियाँ तिर्दै जानुपर्ने हुन्छ। हरेक 15 सेकेन्ड इक्वल्स टु 20 रुपियाँ। ल हेर्नुहोस् है, हियर अब यहाँनिर हामीलाई कस्तो भयो क्वेसन भन्दाखेरि सब टोटल दिएको भयो, सब टोटल दिएको छ हामीलाई र मिनिमम टक टाइम पनि दिएको छ, मिनिमम टाइम पनि दिएको छ। अब हामीले एक्स्ट्रा टाइम पत्ता लगाउन सक्यौँ भने मिनिमम टाइम र एक्स्ट्रा टाइमलाई जोड्ने बित्तिकै एन्सर आउँछ है। ल त्यसको लागि हामीले सुरुमा के गरौँ भन्दा here minimum time र मिनिमम चार्ज लेखिदिउँ। मिनिमम टाइम भनेको कति हो? 60 सेकेन्ड, 1 मिनट है, इक्वल्स टु 60 सेकेन्ड्स। अब एक्स्ट्रा एडिसनल टाइम चाहिँ हामीलाई क्यालकुलेट गर्नुपर्ने हो। त्यसको लागि चाहिँ हामीले के गर्छौँ, here according to question, क्वेसनले भनेअनुसार चाहिँ के छ त, हामीलाई सब टोटल दिएको छ क्वेसनले। सब टोटल अमाउन्ट कति दिएको छ? रुपिज 600 दिएको छ। जहाँनिर सब टोटल भनेको चाहिँ फेरि कसरी आउने चिज हो त? सब टोटल भनेको एउटा मिनिमम चार्ज प्लस एडिसनल चार्जबाट आउने हो है। अनि यहाँनिर रुपिज 600 त छँदैछ। अब मिनिमम चार्ज भनेको कति हो? Rupees 200 plus additional charge. अब यो 200लाई यता पुऱ्याइयो भने एडिसनल चार्ज भनेको कति आयो त? Rupees 600 minus 200 equals to rupees 400। Rupees 400 आयो एडिसनल चार्ज। अब हेर्नुहोस् है, एडिसनल चार्ज चाहिँ कसरी आएको हो त भन्दाखेरि हरेक 15 सेकेन्डले कति दिन्छ? 20 रुपैयाँ दिन्छ फर एडिसनल टाइमको लागि है। एडिसनल टाइमको लागि रुपिज 20ले कति टाइम बोल्न पाइन्छ? रुपिज 20ले हामी 15 सेकेन्ड बोल्न पाइन्छ भने 1 रुपैयाँले कति बोल्न पाइएला? यो 20लाई क्रस मल्टिप्लाई गर्दाखेरि 15/20 सेकेन्ड चाहिँ बोल्न पाइएला। हामी कति रुपैयाँले बोल्नुपर्ने हो? 400 रुपैयाँले बोलेको हुनुपर्ने हो। Or rupees 400 multiplying both side by 400 गरेको equals to 15/20 times 400 seconds. कति आयो? 20 आयो। इक्वल्स टु कति भयो? 15 times 20 equals to 300 seconds. 300 seconds भनेको के हो त? 300 सेकेन्ड्सलाई मैले यस्तो लेख्न पाउँछु, 5 टाइम्स 60 सेकेन्ड लेख्न पाउँछु। अब 60 सेकेन्ड भनेको 1 मिनट हो, minutes equals to 5 minutes. ल हेर्नुहोस् त, त्यसो हो भनेदेखि हाम्रो एडिसनल टाइम भनेको कति आयो? 5 मिनट्स आयो। दियरफोर टोटल टक टाइम भनेको के हुने रहेछ त? टक टाइम भनेको चाहिँ minimum time plus additional time. Time भनेको कति हुने रहेछ? मिनिमम टाइम भनेको हामीलाई 1 मिनटको कुरा गरेको थियो 60 सेकेन्ड्स प्लस 5 मिनट्स भनेको 6 मिनट्स चाहिँ हाम्रो टोटल टाइम टक टाइम रहेछ। यसरी हामीले क्यालकुलेट गर्छौँ। ल यो भयो। अब हामी नेक्स्ट क्वेसन सल्भ गर्छौँ, ठ्याक्कै यस्तै छ है। नेक्स्ट क्वेसनमा के भनेको छ भन्दाखेरि क्वेसन नम्बर बी है। In a communication center of Kathmandu, the charge of ISD call for USA from Kathmandu is rupees 140 for the first minute and rupees 15 for additional 10 seconds. If a man made the telephone call and paid rupees 590 for the bill, how long did he talk? भनेर सोधेको छ। ल पहिला यो क्वेसनलाई कम्प्लिट गरौँ। Communication center Kathmandu, the charge of ISD call for USA from Kathmandu is rupees 140 for the first minute and rupees 15 for every Additional 10 seconds, 10 10 सेकेन्ड्समा चाहिँ यो बढ्दै जाने रहेछ। If a man made the telephone call and paid rupees 590 for the bill, how long did he talk भनेर सोधेको छ। ल हेरौँ है त। अब यहाँनिर ठ्याक्कै त्यही हो, कुराहरू सबै एउटै नै छ। यहाँनिर फर्स्ट मिनट भनेको मिनिमम टक टाइम भयो 1 मिनट, त्यो चाहिँ कति दिएको छ? मिनिमम टक टाइमको लागि मिनिमम चार्ज 140 लिएको छ। एभ्री 10 सेकेन्ड्समा हामीले 15 रुपियाँले इन्क्रिज हुँदै जान्छ पैसा। If a man made telephone call and paid rupees 590, sub total amount भनेको 590 रहेछ। अब हेर्नुहोस् है, यहाँनिर मिनिमम चार्ज भनेको कति छ? रुपिज 140 होला है। 140 फर 60 सेकेन्ड्स, 1 मिनट भनेको थियो, मैले सेकेन्ड्समा लेखेँ। त्यस पछाडि अब हामीले एडिसनल टाइम चाहिँ निकाल्यौँ भने एडिसनल टाइमलाई हामीले मिनिमम टाइमसँग जोड्दाखेरि हामीले टोटल टक टाइम चाहिँ निकाल्न सक्छौँ। र एडिसनल टाइम कसरी निकाल्ने? एडिसनल टाइम निकाल्नको लागि एडिसनल चार्ज चाहिन्छ। एडिसनल चार्ज निकाल्नको लागि हामीले sub total equals to minimum charge plus additional charge गर्न सकिन्छ र सब टोटल चाहिँ क्वेसनले दिएको छ, त्यही तरिकाले गरौँ है त। सब टोटल इक्वल्स टु के हो? Additional charge plus minimum charge हुन्छ। अर सब टोटल त हामीलाई क्वेसनले दिएको छ 590 इक्वल्स टु एडिसनल चार्ज, अनि त्यस पछाडि मिनिमम चार्ज कति हो? रुपिज 140। यो 140लाई यता लग्दाखेरि के हुन्छ त? Additional charge equals to 590 minus 140 भनेको कति हुन्छ त? 590 minus 140 equals to 450। यो भयो एडिसनल चार्ज। अब क्वेसनले के भनेको छ? क्वेसनले भनेअनुसार के छ त? एडिसनलको लागि है, एडिसनलको लागि प्रति 10 सेकेन्ड 15 रुपियाँ चाहिँ बढ्छ। एडिसनल टाइममा चाहिँ के छ त? हामीले 15 रुपियाँ तिरेर 10 सेकेन्ड बोल्न पाउँछौँ भनेदेखि 1 रुपियाँले कति टाइम बोल्न पाइएला? 10 बाई 15 सेकेन्ड चाहिँ बोल्न पाइएला। युनिटरी मेथड हो, केही पनि गाह्रो छैन। त्यस पछाडि अब हेर्नुहोस् है, अब हामीले तिरेको कति? 450 भने हामीले 450को कति मिनट चाहिँ बोल्न पाइएला त? Equals to by 15 times 450 seconds. यो भनेको कति? 30 आयो। 30 equals to 300 seconds. 300 सेकेन्ड्सलाई मैले टाइम मिनट्समा लग्दाखेरि यो भनेको कति भन्न सक्छु? 5 टाइम्स 60 सेकेन्ड्स भन्न सक्छु। यो 50 सेकेन्ड भनेको 1 मिनट हो भनेपछि मैले 5 मिनट्स भन्न सक्छु। ल, यस्तो हो भनेदेखि मेरो टोटल टक टाइम भनेको के हुने भयो त? Total talk time equals to minimum time plus minimum time plus के हुने भयो त? उतापट्टिबाट आएको एडिसनल टाइम भनेको कति भयो त? मिनिमम टाइम भनेको 1 मिनट भयो, क्वेसनले नै दिएको छ। त्यसमा एडिसनल टक टाइम हामीले भर्खर निकालेको 5 मिनट्स भनेको कति हुने रहेछ त? 6 मिनट्स चाहिँ हाम्रो एन्सर आउने रहेछ। ल, यसरी हामीले क्यालकुलेट गर्छौँ है। ल, आज हामी यति नै गर्छौँ। योभन्दा नेक्स्ट सेसनमा चाहिँ म तपाईँहरूलाई यहाँनिर अझै केही क्वेसनहरू बाँकी छ जुन चाहिँ योभन्दा अलिकति डिफ्रेन्ट छ, त्यो हामी योभन्दा नेक्स्ट सेसनमा सल्भ गर्नेछौँ। त्यति बेलासम्मको लागि नेपाल अनलाइन स्कुललाई बिदा दिनु होला। Thank you.